सबैजनालाई नमस्ते। अहिले चाहिँ हामी ड्वार्फ कोकोनट लिन जान लागिरहेको छ। यहाँबाट लगभग 2-3 किलोमिटर छ पर होइन। त्यहाँ एउटा दिदीकोमा छ अरे बिउ, 2-3 कति 20-30 वटा छ अरे, खै कतिवटा लिएर आउने भन्दैछ होइन। त्यो भएर चाहिँ यहाँ रेडी भइसक्यो है। आज बुढाले चलाएको छ है। बुढा चाहिँ भर्खर बाहिरबाट आएको, अनि कति 1-1.5 महिना भयो, अनि आउनु बित्तिकै गाडी किन्यो। भर्खर भर्खर सिक्दैछ बिचरा, पुरा गाडी चाहिँ किनिहाल्यो होइन। सिक्न चाहिँ भर्खर सिक्दैछ है, बिस्तारै बिस्तारै चलाउँदैछ। अब धेरै छैन, यहाँबाट लगभग 1-2-3 किलोमिटर हो होइन। अनि त्यहाँ ड्वार्फ कोकोनट छ भन्छ होइन। अनि त्यही भएर चाहिँ त्यो लिनलाई हामी जाँदैछौँ। यहाँ समाउनु पर्ने हुन्छ कि फेरि कतिखेर बुढाले फेरि ब्रेक लाउँछ थाहा छैन। वाप्प गयो भने त गयो गयो नि होइन, पुरा फुल्ली प्रिपेयर त हुनु पऱ्यो नि त। ल अहिले चाहिँ हामी बल्ल आइपुग्नु लाग्यो होइन। देख्न सक्नुहुन्छ पुरै अहिले त बारी बारी पुरा कुदाएर छ हामीलाई गाडी है। देख्न सक्नुहुन्छ ऊ मकै पुरा फल मकै मजाले लगाएर रहेछ है। ल यस्तो छ गाउँमा भए पनि घरहरू चाहिँ यस्तो यस्तो बनाएको छ। ल दामी दामी बनाएको। नाइस नाइस ड्राइभ क्या, नाइस ड्राइभ। बुढाले कुदाएको अघि। ल हामी चाहिँ अब यता गोरेटो लाग्यो। ठ्याक्कै हामी जाने चाहिँ ऊ त्यहाँ एउटा सानो घर छ होइन, एउटा दिदीको, त्यही दिदीको घरमा गएर चाहिँ अनि त्यहाँ के भन्छ कोकोनटहरू छ अरे होइन। अनि कोकोनटको भन्नाले बिरुवा क्या, सानो सानो त्यो ड्वार्फ हुन्छ नि त्यो सानै, त्यो ठुलो नहुने क्या, सानोमै फल दिने क्या, त्यो चाहिँ लिन जान लाग्यो हामी। हामी अस्ति त्यो 2-3 महिना अगाडि आएको थिएँ होइन, केही पनि थिएन यहाँ होइन। अहिले यहाँ पुरा कर्न फार्म छ यहाँ होइन। अनि यहाँ चाहिँ यस्तो बनाइसक्यो, पहिला यहाँ केही पनि थिएन है। अहिले त पुरा घरसर बनाएर यस्तो छ है। ल गाउँघरमा, फिलिपिनको गाउँघरमा होइन, यस्तो पुरा यो चिकनहरू पालेछ नि त तपाईँको, यो सब चिकन, यो चिकन फाइटको लागि है यो चाहिँ। यहाँ फेरि तपाईँको चिकन फाइट भनेपछि यिनीहरू हुरुक्कै हो एकदम, पुरा बुढाहरू शनिबार शनिबार चिकन फाइट हान्न जान्छ है। त्यही चिकन फाइट हो यिनीहरू चाहिँ, चिकन फाइटको लागि चाहिँ पालेछ यिनीहरूले। फेरि त्यसको खानेकुरा चाहिँ एकदम महँगो हुँदो रहेछ होइन, त्यो फिडहरू क्या। अनि जस्तो राम्रो राम्रो फिड दिने होइन। ल उसो घर कमस्ता हामीको।
Okay.
ल गाडी यहाँसम्म लिएर आइछ ल केटोल त। अनि कुकुरहरू कति धेरै हो यहाँ फेरि, आमामामामामामामामा। ल कुकुर त ल दिदी घर आइपुग्यो होइन, ठ्याक्क यहीँ हो हामी आएको। ओ दिदी, यही दिदी हो। आते कुमस्ता?
Ay, mabuti naman.
आयो ल ठ्याक्क आइपुग्यो। गाडी आउने रहेछ यहाँसम्म है। अनि के छ भन्दाखेरि नि तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो कोकोनट एकदम होचो छ नि त होइन, ड्वार्फ कोकोनट यो होइन। यस्तै होचो होचोमा दिने क्या, चढ्नु पनि नपर्ने। मेरो फार्ममा त पुरा अग्लो अग्लो छ नि त, चढ्नु पर्ने हुन्छ नि त। यस्तो ड्वार्फ भयो भने चाहिँ चढ्नै पर्दैन कि, यहीँबाट ट्याक्क होइन, भुइँबाटै झिक्यो, काटै खायो यस्तो बवाल।
Butong No, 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 no.
पत्ता हामी यो लाइक you bring अरे कार here, भिन्डेजल लाग्यो भिन्डेजल पत्तै।
Patay.
ल म चाहिँ यता हिँडेँ होइन, त्यो दिदीको घर चाहिँ यो हो।
Kasala kay way Way kapagawasan.
टक्क यता के के रहेछ यसो गाउँघरतिर एक्सप्लोर गरौँ न।
Ito, dala ko na lang iba. Kasi maraming
अब भर भर सानो रहेछ है।
Sama yung daling ba?
हो यो लिएर जाने रहेछ ल ड्वार्फ। यो चाहिँ बिउ, कोकोनटको बिउ यत्रो यत्रो भएर रहेछ भर्खर है।
Ay, matangtang pa na rin.
Ngabuhi naman tino.
अँ गामै गामै भएर रहेछ ल।
Akong gipakuha doon kay Vitamin saan.
यो चाहिँ Dwarf Coconut.
Oh, bitaw. Penalty. Kuprason tayo na kon dong. Pati azoy kay sayang. Ha?
Dalan. Ito na sa itong. Uman po sana, was pitsi no.
Amo you eat butong? Di isakay na lang sa kon.
या होसा अरे होसा होसा।
Oh, sakay na sa sila pitsi.
ल
Azoy sus, mga kami lang rin magon bahala sila.
बुढाले पुरा ऊ अठाइवरी हिँडिसक्यो ऊ। दिदीले चाहिँ के कोकोनट जुस खाने हो भनेर सोध्दै थियो होइन, ल खाइदिउँ न त भनेको होइन।
Amigo.
अब हल्का कोकोनट जुस हान्यो होइन। ए यहाँ त कोकोनट जुस हान्यो अनि ब्याक। यहाँ उता पुरा त्यो कटर पनि रहेछ है, कटरहरू पनि आमामा सानै बोटमा कस्तो धेरै कटर दिएको यार, टन्नै रहेछ कटर। ल ल यहाँ भेना र दिदीले चाहिँ पुरा, ए भेना होइन रहेछ, ए दिदीको छोरा रहेछ। ल पुरा यहाँ त्यो चढ्नै पर्दैन, पुरा पुरा भुइँबाट पुरा ड्याङ्का ड्याङ झार्ने यसरी होइन। हो, ड्याङ्का ड्याङ झारेछ। यो चाहिँ अब हामी सट्ट तिर्खा पनि लगाइरहेको छ, जुस हानिवरी अनि घर जान्छौँ। जुस त हान्नु पऱ्यो नि त होइन, यो त एकदम शरीरको लागि एकदम राम्रो होइन काले। ए यसले मलाई चिनिसक्यो है, चिनिसक्यो नि होइन? म दुई तिनचोटि आएको, चिनिसक्यो यसले मलाई। भुन्टे अर्को पनि आयो ल, यसले पनि चिनिसक्यो मलाई। ल ल यस्तो छ, यहाँ पनि रहेछ। How many Kuya, how many you got?
I will get 10.
10? ल बुढाले 10वटा झ्याप्पै पुरा लोड पनि गरिसकेको छ क्या हो, पुरा लोड पनि हानिसकेको छ है। ल लोड पनि हानिसकेको छ बुढाले। अब धेरै होइन। How many years Kuya you can have fruits if you plant this one?
Maybe 3 to 5, amigo.
3 to 5? ल 3-4 वर्षपछि चाहिँ अब पुरा योले चाहिँ झुप्पा झुप्पा निकाल्छ अरे क्या। अब ड्वार्फ त एकदम छिटो छिटो दिने रहेछ क्या फ्रुट चाहिँ होइन, त्यो भएर चाहिँ प्रायः जसो मान्छेहरूले ड्वार्फ नै प्रिफर गर्छ होइन। अब अग्लो अग्लो खालको गऱ्यो भने त तपाईँको 5-10 वर्ष चाहिँ पर्खिनुपर्छ क्या। यो ड्वार्फ त तपाईँको 4-5 वर्षमै फल दिने रहेछ। ल देख्न सक्नुहुन्छ ठ्याक्कै मेरै हाइटमा ट्याक्कै कोकोनट जुस त ट्याक्क टिप्यो होइन, ड्याङ्ग झारे है। वाह आमा कति धेरै लगाएको दिदीले यार।
Ikarga ni. Dos pitsi.
डमो डमो आते this one डमो sauce,
Sige lang.
Ato na ibalik dyan ito, amigo, para makakurta ta.
No, Ano tang
this is very डमो यार।
Have no. Nabuwan mo siya eh.
डमो we drink here amigo, few we drink here and half we bring there.
You drink there? Dong.
Ne? What do you think?
Ikaw.
Pis pitsi ba? Ikaw na ba ito nga?
Atoy, hindi kami ready. Hindi kami ready, may baya. Ara na may sulinan.
ठाउँ चाहिँ जस एकदम पिस छ है, एकदम पिस छ ठाउँ।
Nag-grocery.
Yeah, Ah.
Amat. Tay, salamat kayo, te.
Ah.
Salamat ate, salamat.
Kuya, Dong. Salamat. Ito na kami.
Salamat amigo, salamat. ल हामी चाहिँ म I'll go there amigo. अब हामी चाहिँ होइन अब फर्किन्छौँ, धेरै छैन, ए के अरे अब यही लिन आएको है, सकिहाल्यो। हल्का यताउता इन्भाइरोमेन्ट देखाइदिउँ न। कुखुरा बासेको छ पुरा, यो चाहिँ पुरै चिकन फाइट अघि पनि देखाएको हो, चिकन फाइटको लागि हो यो चाहिँ होइन। पुरा खतरा खतरा छ यार एकदम। यिनीहरूलाई त त्यो खानेकुराहरू त्यो ओभर प्रोटिनहरू दिएर होइन पुरा एकदम बलियो बनाउँछ क्या यिनीहरूलाई। अनि चिकन फाइट गर्दाखेरि चाहिँ तपाईँको खुट्टामा चाहिँ पुरा त्यो यस्तो परेको एकदम सार्प होइन खुकुरी सेटअप गर्दा रहेछ क्या। अनि चिकन फाइट हान्दाखेरि अनि त्यसले चाहिँ खुट्टाले यस्तो दिँदाखेरि त अनि पुरा घाँटी काट्दा रहेछ त, अनि यस्तो गर्दा रहेछ। त्यो भएर यिनीहरू चाहिँ एकदम के एकदम एडिक्टनेस के होइन, के भन्छ यो फिलिपिनोहरू त एकदम एडिक्ट है चिकन फाइटको लागि चाहिँ, पुरा बेट गर्छ, चिकन फाइट गर्ने बेट गर्ने। अनि भन्छ कसै कसैले ल मैले त यति माऱ्यो भन्छ, कसैले कसैले चाहिँ यति हार्यो भन्छ होइन। मारेको बेलामा फेरि त्यस्तै हो, बबल पार्टी पुरा सबैलाई बनाउँछन्, ल मैले यति माऱ्यो भने बुङ्गुरै काटिन्छ कि अब। ओ फेरि यता यता भुगेको हेर त, यता भुगेको धेरै नै रहेछ यार कुकुर त आमामामा। ल गाडी पनि आयो होइन, अब चाहिँ म भित्र लाग्यौँ। बेटर बेटर ब्याक कोया ब्याक कोया। ल म चाहिँ भित्र छिरेँ है त। हप ल बाहिर चाहिँ यस्तो छ तपाईँको होइन, यसलाई चाहिँ अडेला भन्छ। ठ्याक्क अस्ति म आएको मार्केट चाहिँ यहीँ हो है, अडेला मार्केट हाट बजार भने जस्तो क्या, अहिले चाहिँ छैन होइन, के अरे ट्युसडे ट्युसडे हुन्छ। यस्तो छ ठाउँहरू चाहिँ। यो चाहिँ बारङ्गाई हल भयो अहिले ठ्याक्क उता हाम्रो सानो सेको हल जस्तो अस्ति चामल बाँडेको थियो नि त, ठ्याक्कै त्यस्तै हल ठाउँ ठाउँमा यसरी हल बनाउँछ यहाँ चाहिँ। Kumusta amigo? What are you doing?
Okay lang.
Graba, graba?
Grabe, oh, regalo.
Hello. ल यहाँ पुरा आमिगोले पुरा ग्राबा छान्दै रहेछ, ग्राबा लान्ला। What is this for amigo? Flooring, flooring?
Oo.
Flooring, फ्लोरिङको लागि ल बुढाले झार्दैछ। ल I'll get ल how many? How here okay र होइन, होल्ड स्ट्रङ है। ल
Re, KJ.
ल तिनवटा चाहिँ म बोकिदिनु पर्ला होइन। हामी चाहिँ हाँ पत्तै
Nakakasan pa pa. Not good, not good.
Not good, amigo. Always forget, amigo.
You have good from this one.
Yeah. If road is good, very nice. We can go even at near of gate. So हामी चाहिँ अहिले फार्मभित्र आइपुगिसक्यो होइन। टक्क यहाँ राखेको छ। अब यसलाई चाहिँ धेरै नै एक महिना त्यति राखेर अनि त्यो प्लान्ट चाहिँ होइन अलिकति ठुलो भएपछि बल्ल रोप्दा ठिक होला जस्तो लाग्यो है। आरा चिली amigo। हाम्रो यहाँ ठ्याक्क पुरा जिरो खुर्सानी पनि छ है।
Yesterday?
पुरा फुल बवाल फुलहरू दिइरहेको रहेछ है फुलहरू। जिरो खुर्सानी ठ्याक्कै नेपालको जस्तो जिरो खुर्सानी। यसलाई यहाँ के what is this call amigo in Bisaya?
Silly.
Chilli. There is no name of this, only chilli.
Yeah.
यहाँ चाहिँ चिली मात्र भन्दो रहेछ होइन। नेपालमा त जिरे खुर्सानी भन्छ नि त, जिरे एकदम एकदम पिरो हुने भएर जिरे भन्छ नि त होइन नेपालतिर त। के कसो हो त्यस्तो लागेको थियो मलाई चाहिँ होइन। पुरा जिरो खुर्सानी यहाँ टन्नै छ है। पाक्न चाहिँ पाकेको छैन तर छिपिन चाहिँ छिपिसकेको रहेछ है। अब एक दुई हप्तापछि ठ्याक्क यहाँ चाहिँ मैले कुखुरा हाल्ने प्लान गरिरहेको छु होइन। धेरै त होइन, अहिले त कुखुरै छैन है, सकिसक्यो। 10 कति 17वटा कुखुरा हाल्ने प्लान छ होइन यहाँ। अनि अब एक हप्तापछि लिएर आउनु पर्ला भन्ने विचार गरिरहेको छु। अलिकति त्यो चाहिँ अलिकति बिजनेस पर्पजको लागि चाहिँ पाल्ने भनेर। बुढाले यसरी सेटअप गराएर रहेछ होइन। यसरी सेटअप गऱ्यो भने चाहिँ तपाईँको सुकिसक्यो नि त होइन, कोही कोही चाहिँ निक्लिसक्यो है, पात निक्लिसक्यो।
Apat lang yata niyan.
यो पात ननिक्लेहरूको चाहिँ तपाईँको एक महिनापछि निक्लिन्छ। यसरी राख्यो भने अलिकति सोइल अलिकति एट्याच हुनुपर्छ होइन, तपाईँको निक्लिहाल्छ एक महिनापछि त्यो पात निक्लिन्छ। पात निक्लेपछि अनि टाक्क लगाएर प्लान्ट गर्ने। त्यसपछि 5 वर्षपछि त गुवाम कि गुवाम पुरा चढाउनु पनि पर्दैन, ठ्याक्क उभ्यो होइन, यहाँ क्र्याक्क गरेर अनि ट्याक्क काट्यो खायो बबाल। ल आजलाई यति नै। Thank you so much for watching my video. If you like just subscribe and share. अनि always always take care and Jay Nepal.